नमस्कार, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भूषाल। सभ्यतासँग सम्बद्ध रहने विषय धेरै रहन्छन्, विशेष गरेर यससँग सम्बद्ध रहने संस्कृति, कला, दर्शन, धर्म विविध आयामहरू योसँग जोडिन्छ। साथसाथै गीत सङ्गीतको पनि महत्त्वपूर्ण भूमिका रहने गर्दछ। सङ्गीत अथवा साहित्य बिना कुनै पनि व्यक्ति पूर्ण बन्न सक्दैन, अथवा साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन, यो विशिष्ट उद्गार रहेको छ। यसले सङ्गीत मानवका लागि पूर्ण बनाउनका लागि, मानवलाई पूर्ण बनाउनका लागि अहम भूमिका निर्वाह गर्छ भन्ने कुरालाई पुष्टि गर्दछ। आजको कार्यक्रममा हामी यही सङ्गीतसँग सम्बद्ध रहन्छौँ। विशेष गरेर गीत सङ्गीतका क्षेत्रमा लामो समयसम्म साधनारत र 3 दशक धन्य गीत सङ्गीत नेपाली सङ्गीत आकाशलाई पूर्ण बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, वैदेशिक क्षेत्रमा रहेर पनि नेपाली गीत सङ्गीतका क्षेत्रमा अनवरत रूपमा खट्नुहुने विशिष्ट गायक कन्हैया सिंह परियार आज हामी माझ हुनुहुन्छ। उहाँलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, धन्यवाद माधवजी र सभ्यता कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई साङ्गीतिक अभिवादन, हार्दिक नमस्कार भन्न चाहन्छु।
यहाँ गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि लाग्नुभयो। जुन गीत सङ्गीत भनेको यहाँ वैदेशिक क्षेत्रमा रहँदा पनि त्यसको नसाले अथवा तलतलले यहाँलाई कहिल्यै पनि छोड्न सकेन। के रहेछ यो अन्य पाटो र गीत सङ्गीतको पाटो कस्तो रहेछ? अलिकति फरक
हजुर, यो खास के छ भने सङ्गीत भन्ने कुरा एउटा चाहिँ भनौँ न यो मनभित्रबाट आत्माभित्रबाट चाहिँ अब पसिसकेको कुरो हो। मेरो मन आत्माभित्र नै यो चाहिँ घुलमिल भइसकेको कुरा भएको हुनाले संसारमा कुनै ठाउँमा गए पनि यो सङ्गीतबाट मैले आफ्नो परिचय बनाएँ, गीत सङ्गीतबाटै मैले चाहिँ आफ्नो नाम बनाएँ र गीत सङ्गीतबाटै म आज चाहिँ जुन ठाउँमा छु अमेरिका, यसैको पहिचानबाट म चाहिँ त्यहाँ पुगेको हुँ। जहाँ पुगे पनि अब मैले गरेको चाहिँ जुन कर्महरू छन् होइन, सङ्गीतमा गरेको मैले जुन कार्यहरू छन्, योगदानहरू छन्, संसारमा कुनै पनि ठाउँमा गएर त्यसलाई बिर्सिन सकिँदैन, त्यसबाट टाढा रहन सकिँदैन। अहिले चाहिँ हो एउटा चाहिँ देशबाट परदेशमा छु, तर अहिले चाहिँ नेपाल एउटा नेपालमा मात्र नभएर अब नेपालीहरू जहाँ पुगेका छन्, जहाँ हुनुहुन्छ नेपालीहरू, त्यो सबै ठाउँमा एउटा सानो नेपाल बसेको छ। त्यो सानो नेपालमा भनौँ न आफ्नो गीत सङ्गीतबाट, नेपाली गीत सङ्गीतमा जुन मैले योगदान गरेको थिएँ, जुन एउटा चाहिँ मैले चाहिँ यहाँ आफ्नो कृतिहरू
छोड्नु भएको थियो
दर्शक श्रोताहरूमा आज छोडेको थिएँ, त्यो दर्शक श्रोताहरू पनि अहिले चाहिँ केही रूपमा अब विदेशमा हुनुहुन्छ। त्यो ठाउँमा जाँदाखेरि उहाँहरूसँग गीत सङ्गीतबाट जोडिँदाखेरि एक किसिमको स्वदेशमै भएर नेपाली गीत सङ्गीतको सेवा गरे जस्तो फिल हुँदो रहेछ।
महसुस हुन्छ अथवा राष्ट्रियताको बोध त्यहाँनिर हुने रहेछ अथवा वैदेशिक क्षेत्रमा रहँदा पनि।
हजुर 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 हजुर
अब सङ्गीतको कुनै पनि भाषा हुँदैन, न देश हुन्छ न सीमा हुन्छ, परिधि हुन्छ भन्ने कुरामा यहाँ कतिको विश्वास गर्नुहुन्छ?
हजुर हजुर। एकदमै राम्रो क्वेसन हो तपाईँको, एकदमै राम्रो विचार व्यक्त गर्नुभयो। वास्तवमा गीत सङ्गीतको कुनै पनि भाषा हुँदैन, कुनै पनि सिमाना हुँदैन, कुनै पनि अब जाति धर्म हुँदैन। सङ्गीत भनेको सङ्गीतै हो होइन। जब एउटा चाहिँ के छ भने सङ्गीत भन्ने कुरो आज जुन एउटा सातवटा सुरमा एउटा चाहिँ जुन एउटा सरगम हुन्छ, त्यो सरगम यहाँ मात्र होइन, होइन हाम्रो देश एसिया नेपालमा मात्र होइन कि संसारको कुनै पनि ठाउँमा आखिर अब भनौँ न बग्ने सङ्गीत प्रवाह हुने भन्ने कुरो होइन, सङ्गीत बन्ने भन्ने कुरो आखिर त्यो सातवटा सुरमै हो होइन। र अर्को कुरो के छ भने हलिउडका गीतहरू अथवा चाहिँ एसियाका गीतहरू त्यो जहाँ भए पनि एउटा कुरा के छ भने त्यो सङ्गीत भन्ने कुरा यस्तो हुने गर्छ। फेरि आजभोलि एउटा चाहिँ भनौँ न मिडियाको जमाना छ, सामाजिक सञ्जालको जमाना छ, त्यसले गर्दा नेपाली गीत सङ्गीत अहिले चाहिँ अमेरिकामा पनि, अफ्रिकामा पनि, भनौँ न थुप्रै ठाउँहरूमा पनि अब सुनिन्छ भने त्यस्तै हामी हलिउडका गीतहरू, अङ्ग्रेजी गीतहरू, ती गीतहरूलाई पनि हामीले चाहिँ श्रवण गर्छौँ, हामीले पनि गुनगुनाउँछौँ। त्यसको मतलब यो हुँदैन कि हामीले चाहिँ बरु नेताहरूलाई नचिन्न सक्छौँ होइन, देश नचिन्न सक्छौँ, तर सङ्गीत हामीले सुनेका हुन्छौँ रेडियो मार्फत होइन, मिडिया मार्फत। त्यसले गर्दा सङ्गीतको कुनै सिमाना, कुनै भनौँ न कुनै त्यस्तो किसिमको आफ्नो एक ठाउँ विशेषको हुँदैन। सङ्गीत भनेको सङ्गीतै हो, सर्वमान्य छ संसारभरि।
कन्हैया सर, विशेष गरेर यहाँले 3 दशक अगाडिदेखि गीत सङ्गीतका क्षेत्रमा प्रवेश गर्नुभयो, झन्डै 30 वर्ष अगाडिदेखि।
हजुर हजुर,
के छ यो 3 दशक अगाडिको गीतको अवस्था र अहिलेको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, स्वदेशमा होस् अथवा वैदेशिक क्षेत्रमा होस्?
एकदम तपाईँको एकदम यो गुड क्वेसन हो। किनभने अहिलेको मान्छेहरूलाई अहिले धेरै कलाकारहरू जन्मिनु भएको छ, पछिल्लो चरणमा धेरै कलाकारहरू, नयाँ कलाकारहरू भएको छ होइन, उहाँहरूलाई त्यो एउटा चाहिँ एक देशको कथा पनि हुनसक्छ होइन, किनभने 30 वर्ष भनेको सानो समय होइन। अहिले भर्खरै 10-15 अनि 20-25 वर्षको भनौँ न युवाहरू यो क्षेत्रमा आउनुभएको छ, उहाँहरूको लागि त एका देशको कथा जस्तो पनि हुन्छ। वास्तवमा सङ्गीत हो त्यो प्लेटफर्म त अब यस्तो छ, हरेक ठाउँमा आफ्नो आफ्नो परिस्थिति अनुसार, आफ्नो समय परिस्थिति अनुसार अब प्लेटफर्महरू त बनिराखेका हुन्छन् होइन।
प्लेटफर्महरू कतिको थिए?
अहिलेको बेला चाहिँ अहिले जस्तो सशक्त एउटा टिकटक छ होइन, सामाजिक सञ्जाल छ, फेसबुक छ, धेरै कुराहरू छन्। त्यति बेला त्यस्तो थिएन। त्यति बेला एउटा मात्र माध्यम के हुन्थ्यो भने रेकर्डिङ गर्ने कि रेडियो नेपालमा जाने होइन, कि स्टुडियोहरूमा जाने। स्टुडियो पनि धेरै थिएनन् र त्यो बेला चाहिँ अब सीमित थिए। अहिले त थुप्रै होइन, हरेक टोल टोलमा ठाउँ ठाउँमा अहिले स्टुडियो छन्, हरेक सहरमा स्टुडियो छन्। त्यसले गर्दा अहिले काम गर्न सजिलो छ। त्यति बेला अब गीतहरू सङ्गीतहरू हामीले रेकर्ड गर्न जाँदाखेरि एउटा चाहिँ लाइभ म्युजिकमै गर्नु पर्थ्यो होइन, सबै वाद्यवादकहरू सहितको गर्नु पर्थ्यो। अहिले चाहिँ धेरै सहज भएको छ होइन। म्युजिसियनले एरेन्जरले आफ्नो गरेपछि मात्र गायकले आफ्नो टाइममा गएर गाइदिए पुग्थ्यो। तर त्यति बेला हामी म्युजिसियन पनि होइन, अब सबै चाहिँ अब भनौँ न वाद्यवादकहरू पनि, म्युजिक डाइरेक्टर पनि सबै भएर अब चाहिँ एकसाथ गर्नुपर्ने थियो। त्यो एउटा चाहिँ त्यति बेलाको म चाहिँ अहिले एउटा अनुभव सेयर गरेँ होइन। अहिलेको अब भनौँ न युवा पिँढीलाई एउटा चाहिँ उहाँलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ होइन। त्यसले गर्दा अहिले चाहिँ अब तपाईँले आफ्नो समयअनुसार तपाईँले आफ्नो चाहिँ समय म्यानेज गरेर गर्नु सक्नुहुन्छ। वाद्यवादक आफ्नो टाइममा आएर गर्नुहुन्छ होइन, म्युजिक डाइरेक्टरले आफ्नो किसिमबाट गरिदिनुहुन्छ, एरेन्जरले त्यो अनुसार, रेकर्डिस्टले गरिदिनुहुन्छ, मात्र भोकल भर्दा पनि हुन्छ। त्यस्तो किसिमको सहज चाहिँ भएको छ त्यति बेला र यति बेलामा।
पक्कै पनि हामी कार्यक्रममा यो किसिमको तपाईँसँगको जुन किसिमको यो संवाद छ यसलाई त निरन्तरता दिन्छौँ नि।
हजुर
यसले पक्कै पनि सङ्गीत क्षेत्रमा लाग्ने मात्रै नभएर वैदेशिक क्षेत्रमा रहेर पनि गीत सङ्गीतका क्षेत्रमा आबद्ध रहने हरेक क्षेत्र हरेक व्यक्तिका लागि सुसूचित गराउँछ। सर्वप्रथम यहाँको कुनै एउटा गीतलाई हामीले स्थान दिन्छौँ।
हजुर
यहाँ त नेपालगञ्ज बजारैमा गीतदेखि नै अझ त्यो एल्बमदेखि नै प्रवेश गर्नुभएको हो, कुनै यसकै अंश अथवा अन्य कुनैलाई चाहिँ स्थान दिएर अगाडि।
हजुर हजुर अवश्य पनि, किनभने अब यस्तो छ, मेरो सुरुवातको चाहिँ जस्तो मैले तपाईँले सुरुवात भन्नुभयो त्योबाट सुरुवात गरेँ। त्योभन्दा अगाडि मेरो अझै सुरुवात भएको थियो 2055 सालमा आधुनिक स्वरतर्फको परीक्षामा मैले उत्तीर्ण गरिसकेपछि एउटा गीत गाएको थिएँ, यो जीवन हो यो जीवनमा कहीँ छ घाम कहीँ छ छाया भन्ने त्यो गीत म गुनगुनाउँछु। त्यसपछि नेपालगञ्ज बजारीमा मेरो त्यो पहिलो एल्बम हो, त्यसलाई पनि गुनगुनाउँला त्यो गीत है आदरणीय दर्शकहरूका लागि। यो जीवन हो यो जीवनमा कहीँ छ घाम कहीँ छ छाया, यो संसार हो यो संसारमा कहीँ छ घृणा कहीँ छ माया, कहीँ छ घृणा कहीँ छ माया। नसम्झ जिन्दगी दुई दिनको खेला, सुख र दुःखको। मैले गीत बिर्सेँ, अलि अगाडिको गीत भएको हुनाले।
पक्कै पनि अब नेपालगञ्ज बजारैमालाई नै जोड्छौँ विशेष गरेर।
हजुर, त्यो ठिकै छ। यो गीतपछि मैले चाहिँ यो पहिलो गीत थियो होइन, रेडियो नेपालमा मैले गाएको 2055 सालमा स्वर परीक्षा उत्तीर्ण गरे लगत्तै।
खास गरेपछि
त्यसपछि यो नेपालगञ्ज बजारमा भन्ने एउटा एल्बम निकालेको थिएँ। त्यो गीतले मलाई एउटा
स्थानीय तहबाट यहाँलाई उदाउनका लागि सहयोग पुर्यायो।
हजुर हजुर स्थानीय रूपमा म यहीँ आएर सङ्घर्ष गर्दै थिएँ होइन। त्यो किनभने 2054 सालमा आएपछि मैले 55 सालमा रेडियो परीक्षा पास गरिसकेपछि मेरो बसाइ यहीँ हुन लाग्यो। कर्मको रूपमा मैले चाहिँ काठमाडौँ रोचेँ होइन, कर्मक्षेत्रको रूपमा। त्यसपछि चाहिँ यो आधुनिक गायनको स्वर परीक्षा पास गरेपछि मैले चाहिँ एउटा यहीँ बसेर सङ्घर्ष गर्न लागेँ गीत सङ्गीतमा। त्यसपछि 2055 सालमा त्यो गरेपछि मैले चाहिँ 57 सालमा नेपालगञ्ज बजारेमा मैले चाहिँ त्यो पहिलो एल्बम गाएँ। यहीँबाट मैले त्यसलाई चाहिँ रिलिज गरेको थियो त्यो एल्बम। त्यति बेला चाहिँ त्यही गीतबाट मलाई एउटा राष्ट्रिय गायकको रूपमा भनौँ न देशव्यापी रूपमा एउटा परिचय पनि बन्यो त्यो गीतले एकदमै। र मैले मेरो क्षेत्रमा गएर गाउँदाखेरि त्यहाँको दर्शक श्रोताले, नेपालभरिकै दर्शक श्रोताले एउटा चाहिँ नेपालगञ्ज कस्तो रहेछ भन्ने किसिमबाट चिन्न पनि पाउनुभयो। र मेरो देशमा एकदम मेरो भनौँ न क्षेत्रमा मध्यपश्चिम क्षेत्रमा नेपालगञ्जतिर एकदमै माया गर्नुभयो। एउटा क्षेत्रलाई चिनाउने गरी गीत बनायो तिमीले भनेर थुप्रै होइन अग्रजहरूले मलाई एकदमै माया गर्नुभयो, एकदम हौसला दिनुभयो।
यो यसको गीतकार चाहिँ को हुनुहुन्छ?
यो गीतकार म आफै हो।
ए आफैले नै हो।
हजुर हजुर हजुर, त्यसलाई म गुनगुनाउँछु है। नेपालगञ्ज बजारैमा नेपालगञ्ज बजारैमा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो। नेपालगञ्ज बजारैमा पाँचवटा जिल्ला मिली बन्यो भेरी अञ्चल, त्यो ठाउँमा घुम्न जाँदा मन हुन्छ चञ्चल। हो पाँचवटा जिल्ला मिली बन्यो भेरी अञ्चल, त्यो ठाउँमा घुम्न जाँदा मन हुन्छ चञ्चल। सुर्खेत बुलबुल ताल, कर्णालीको पुल, बर्दियाको निकुञ्जमा मन हुन्छ चुलबुल, जाजरकोटको खलङ्गा, दैलेखको दुल्लु, बाँके जिल्ला नेपालगञ्ज लाग्छ डुलु डुलु, नेपालगञ्ज बजारैमा।
अत्यन्त त्यहाँको परिवेशलाई जुन किसिमको प्राकृतिक अथवा त्यहाँको भौगोलिक साथसाथै सांस्कृतिक धार्मिक यी विविध विषयवस्तुहरूलाई टिपेर यहाँले यस गीतमा प्रस्तुत गर्नुभएको छ, जसले गर्दा तत्क्षेत्रका लागि मात्रै नभएर सिङ्गो एउटा पहिचानका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
हजुर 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 हजुर। होइन, देशव्यापी रूपमा नेपालगञ्ज कस्तो छ त भनेर गीत मार्फत एउटा चाहिँ
अथवा यो कसैका लागि कुन कुन जिल्ला सम्बद्ध रहेका छन् है भेरी अञ्चलमा भन्ने कुरा पनि त्यसले त जोड्यो त एक किसिमले आन्तरिक पर्यटन हो।
हजुर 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 हजुर, एक प्रकारको आन्तरिक पर्यटन प्रवर्धन गर्ने खालको पनि बन्यो यो गीत होइन। हजुर
यसलाई त राष्ट्रिय गौरवको विषयका रूपमा पनि हामीले लिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर, धन्यवाद।
अब गीत सङ्गीतका क्षेत्रमा लाग्नका लागि के कस्ता चुनौतीहरू देखिन्छन् है? सामान्य रूपमा गीत सङ्गीतका क्षेत्रमा प्रवेश गर्नेहरूले सफलता प्राप्त गर्न सक्छन् या अलिकति यो कठिन साधनाको विषय रहन्छ, अथवा गीत सङ्गीतको सभ्यता के कस्तो रहेको छ?
हजुर
अन्य सभ्यतामा अगाडि बढ्नु र गीत सङ्गीतको सभ्यतामा अगाडि बढ्नु के कस्तो चुनौती हुन्छ?
हजुर हजुर हजुर। अब यो सभ्यतामा सबैभन्दा ठुलो कुरा चाहिँ साधनाको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ होइन। अब रहरबाट आउनु र यसलाई चाहिँ भनौँ न अन्तर्मनबाट यसलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नु त्यो एकदम फरक पाटोको कुरा हो होइन। जस्तो अब चाहिँ सुरु सुरुमा अब कुनै पनि मान्छे एकैचोटि त एकदमै म यो क्षेत्रमा विज्ञ बनेर आउँछु भनेर त कोही आउँदैन, चाहे त्यो पत्रकारिताको क्षेत्रमा होस्, चाहे त्यो भनौँ न साहित्यको क्षेत्रमा होस् या कलाकारिताको क्षेत्रमा, हरेक क्षेत्रमा सुरु सुरुमा एउटा रहर गरेर आउने एउटा बाटो त रहन्छ नै। तर के छ भने कुनै मान्छेले होइन मेरो यो पेसन हो, मैले यसलाई एकदमै अब यसलाई मैले चाहिँ मेरो यो यसले मेरो मन मेरो आत्मा खुसी हुन्छ भन्ने लाग्छ भने उहाँले चाहिँ साधना गर्न जरुरी छ हरेक क्षेत्रमा। त्यो एउटा गायन क्षेत्रको मात्र होइन, सङ्गीत क्षेत्रको मात्र होइन, एउटा चलचित्र क्षेत्रमा मात्र होइन, पत्रकारिता क्षेत्रमा पनि मात्र होइन, कुनै पनि क्षेत्रमा यदि अलिकति आफूलाई भनौँ न टिकाउनु छ अथवा यो क्षेत्रमा बिकाउनु छ, यो क्षेत्रमा आफूलाई चाहिँ इस्टेब्लिस गराउनु छ होइन, स्थापित गराउनु छ भने त्यसको साथसाथै एउटा चाहिँ त्याग, तपस्या र साधनाको एकदम आवश्यकता पर्दछ।
बिगाउनु छ।
त्यो सङ्गीतमा त विशेष नै पर्छ, तर अरू क्षेत्रमा पनि त्यतिकै हो जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दा
जो साधनारत भएर त्यो तत्क्षेत्र रूपी सभ्यतालाई अगाडि बढाउन सक्छ ऊ दिगो रहन्छ, पछिल्लो समयसम्म टिक्न सक्छ,
स्योर एकदमै टिक्न सक्छ, बिक्न पनि सक्छ।
बिक्न पनि सक्छ। के छ अब यो यहाँ त अमेरिकाको बसाइमा रहनुभएको छ लामो समयदेखि, के छ नेपाली गीत सङ्गीतले अमेरिकाको भूगोलमा त्यहाँको परिदृश्यमा कतिको स्थान प्राप्त गरेको देख्नुहुन्छ, अथवा यहाँहरूको उपस्थिति के कसरी रहने गर्दछ?
हजुर हजुर
त्यहाँका आम नेपालीहरू को जुन किसिमको चाहना नेपाली गीत सङ्गीतप्रति कस्तो रहेको छ, अर्थात् त्यहीँको भूमिले अथवा त्यहीँको माटोले अथवा त्यहीँका गीत सङ्गीतप्रति रमाउने होडबाजी बढी चढेको देख्नुहुन्छ अथवा कस्तो देख्नुहुन्छ?
हजुर। अब एकदमै यो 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 तपाईँको प्रश्न एकदम समसामयिक छ। वास्तवमा एउटा चुनौती पनि छ अब नेपाली समाजको लागि, जुन एउटा परदेशिनु भएको छ होइन, अझै विशेष गरी अमेरिका, युरोप, युकेहरू, अस्ट्रेलिया जस्तो देशहरूमा, किनभने हामीले त्यहाँ एउटा भाषा, आफ्नो कला संस्कृतिको एउटा एकदमै चुनौती छ। हामीले त्यो ठाउँमा एकदमै डेफिनेटली रूपमा, अनिवार्य रूपमा हाम्रो चाहिँ कला, सङ्गीत, साहित्य, संस्कृतिलाई एकदमै भाषाभाषीलाई एकदमै जगेर्ना प्रवर्धन गर्न एकदमै जरुरी छ। त्यही फलस्वरूप अब म चाहिँ अब एउटा म अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको 2 वर्ष 21 देखि 23सम्म अहिले म निवर्तमान अध्यक्ष पनि हो, अध्यक्ष रहेर मैले काम गरेँ।
त्यति बेला 21 देखि 23सम्मको कार्यकाल, त्यति बेला अब भनौँ न नेपाली कल्चरलाई, नेपाली संस्कृति, हाम्रो जुन एक लोक संस्कृतिहरूलाई जुन लोप हुन लागिरहेको हाम्रो चाहिँ एउटा चाहिँ संस्कृतिहरू छन्, त्यसलाई हामीले अमेरिकाको धरतीमा हामीले चाहिँ त्यसलाई हामीले चाहिँ एकदमै गऱ्यौँ हामीले।
पदार्पण गर्नुभयो,
त्यति बेला मेरो अब म एउटा अध्यक्ष हुँदै गर्दा हाम्रो चाहिँ एउटा त्यो टिमले होइन, इनास अमेरिकाको टिमले, र त्यति बेला हामीले चाहिँ पञ्चे बाजालाई त्यहाँ एकदम सार्वजनिक रूपमा हामीले चाहिँ प्रदर्शन गऱ्यौँ होइन।
स्थापित
त्यहाँको नेपाली समुदाय र त्यहाँका अमेरिकन स्थानीय समुदायहरूको माझ र साथसाथै लोप हुन लागिरहेको राई नृत्यहरू, विभिन्न लोक नृत्यहरू, त्यसलाई हामीले चाहिँ स्टेजबाट देखायौँ। र त्यो हामीले चाहिँ एउटा प्रदर्शन मात्र गरेनौँ, त्यहाँ आउनुभएको नेपाली समाजको विभिन्न आफ्नो बालबालिकाहरूलाई ल्याउनु भएको छ, उहाँहरूले पनि हेर्न पाउनुभयो हामी नेपाली संस्कृति भनेको त यस्तो पो रहेछ त होइन, नेपाली संस्कृति, हाम्रो वेशभूषा, हाम्रो पहिचान यस्तो पो रहेछ। एउटा त्योबाट हामीले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति केही
सुसूचित गराउने अवसर प्राप्त भयो।
एउटा चाहिँ भनौँ न एउटा उहाँहरू माझमा लैजानको लागि होइन, जगेर्ना प्रवर्धन गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई अगाडि त्यो प्रदर्शन गऱ्यौँ। त्यसले पनि एउटा महत्त्वपूर्ण भूमिका रह्यो। र अब कार्यक्रम भन्ने कुरा अब के छ भने अब हामीले अघि नै पनि मैले कुराकानी गरेँ, अब हाम्रो नेपाली देख्दाखेरि हाम्रो देश सानो देखिन्छ कि, तर हामीले विदेशमा जाँदाखेरि हामी नेपालीहरूको सङ्ख्या त्यतिकै हामी भेट्छौँ होइन, चाहे अमेरिकामा होस्, कतारमा त अब त्यत्रो धेरै छ होइन।
जुनसुकै देशमा अस्ति भर्खरकै घटना हेरौँ, घटना घटेको ठाउँमा त्यहाँ नेपाली परे भन्ने पहिला डर हुन्छ होइन, कल्पनै गर्न सक्दैन।
हजुर हजुर, हेर्नु त त्यत्रो हेर्नु त हामीले कल्पनै नगर्न सक्ने कुरा होइन, 10जना मर्नुभयो होइन।
अथवा अह
अब यही कार्यक्रम मार्फत उहाँप्रति एकदम भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्दछु र घाइतेहरूमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ होइन यसैबाट।
अह एकदमै
तर एकदम त्यस्तो अब नेपालीहरूको सङ्ख्या अब हामीलाई लाग्छ हाम्रो देश सानो छ, तर हामी थुप्रै ठाउँमा, थुप्रै भनौँ न प्रदेशहरूमा, अमेरिका, युरोप, भनौँ न अब कतारमा त अब जनसङ्ख्याभन्दा पनि त्यहाँको स्थानीय जनसङ्ख्याभन्दा पनि बढी भइसक्नुभयो।
अह
त्यसले गर्दा अब हाम्रो एउटा चाहिँ परिभाषा पनि चेन्ज अलिकति भएको छ जस्तो लाग्छ मलाई। नेपालीहरू नेपालमा मात्र सीमित नरहेर विदेशमा बसेका नेपालीहरू जहाँ छन् त्यो ठाउँमा पनि एउटा सानो नेपाल, प्रिय नेपाल बसेको छ जस्तो लाग्छ मलाई।
अह
जहाँ हाम्रो सभ्यता छ, जहाँ संस्कृति छ, समाज छ, त्यही त हो नि होइन हाम्रो देश, हाम्रो नेपालीपन हो।
अह
आफ्नो स्वदेशमा बसेर हामीले जुन जुन माया पाउँछौँ, आत्मीयता पाउँछौँ, आफ्नोपनको आभास पाउँछौँ हो, त्यो कुरा हामीले गुमाउला। तर परदेशमा रहे पनि जुन ठाउँमा हाम्रो समुदाय, हाम्रो समाज रहन्छ, त्यो ठाउँमा जोडिँदाखेरि त्यो पनि एउटा चाहिँ नेपालसँगै जोडिएको आत्मीयता प्राप्त हुन्छ।
अपनत्व प्राप्त हुन्छ, आत्मीयतापन।
हजुर, स्योर, त्यही त नि।
अब पुनः अर्को सृजनालाई हामी स्थान दिन्छौँ। पक्कै पनि एउटा गायकसँग संवाद गरिरहँदा भन्दा बढी गीत सङ्गीत नै बढी मात्रामा बोल्ने गर्छन्, तसर्थ कुनै एउटा सृजनालाई नै स्थान दिउँ।
हजुर हजुर, अवश्य पनि ठिकै छ। त्यसपछि नेपालगञ्ज बजारेमा पछि एउटा चाहिँ मैले अर्को एल्बम ल्याएको थिएँ होइन, गायिका, लोकप्रिय गायिका अञ्जना गुरुङ, उहाँ मेरो चाहिँ अब जीवनसङ्गिनी पनि हुनुहुन्छ होइन।
अह
उहाँसँग मैले चाहिँ एउटा गीत गाएको थिएँ, अलिकति आवाज दिउँ मैले गीत गाउँदा, त्यो गीत पनि एकदमै दर्शक श्रोताले मन पराइदिनु भएको थियो, त्यो गीत गाउन चाहन्छु। यसका रचनाकार हुनुहुन्छ रमेश पौडेल, सङ्गीत मैले आफै गरेको, स्वर मेरो र अञ्जना गुरुङको। अलिकति आवाज देऊ मैले गीत गाउँदा, अलिकति आवाज देऊ मैले गीत गाउँदा, संसार नै पाएकी छु तिमीलाई पाउँदा, संसार नै पाएकी छु तिमीलाई पाउँदा।
अह
एउटा सानो टुक्रा गाएँ मैले होइन, यो गोल थियो।
अब यहाँ त वरिष्ठ जुन गीतकारहरू हुनुहुन्छ, डाक्टर कृष्ण हरि बरालदेखि लिएर विविध स्रष्टाहरूका सृजनाहरूलाई गीत सङ्गीतका मार्फत अभिव्यक्त गर्नुभएको छ।
हजुर,
के छ अब ती स्रष्टाहरूका गीतहरूलाई अथवा सृजनाहरूलाई न्याय गर्नका लागि कतिको चुनौती हुने रहेछ?
एकदमै, किनभने उहाँहरू जस्तो अग्रज एउटा स्थापित स्रष्टाहरूसँग काम गर्दाखेरि कतै अलिकति हामीले गर्दाखेरि नमिल्ने हो कि भन्ने लाग्छ, अलिकति डर डर हुन्छ होइन।
जस्तै दिनेश अधिकारी, कृष्णहरि बराल,
अब उहाँहरूसँग काम गर्दाखेरि, तर उहाँहरूसँग काम गर्दाखेरि एउटा अनुभव पनि प्राप्त हुँदो रहेछ, किन सरल पनि हुनुहुन्छ।
त्यति नै सरल पनि हुनुहुन्छ फेरि उहाँहरू।
सरल पनि हुनुहुन्छ। अनि त्यही क्रममा अब चाहिँ अब सिक्ने मौका मिल्दो रहेछ उहाँहरूसँग, उहाँ शब्दसँग खेल्दै जाँदा उहाँहरूले चाहिँ अलिकति कतिपय चिजहरू हामीले छन्दमा, अनुप्रासमा के छ भने अब त्यो चिजहरूमा नमिल्दा उहाँले लयात्मक कुराहरू पनि अलिकति कहिलेकाहीँ हामीलाई चाहिँ सिकाइदिनुहुन्छ होइन।
अवसर प्राप्त, लयात्मकता देख्छु, सिकाइदिनुहुन्छ।
त्यो चिजहरूबाट पनि एउटा अनुभव प्राप्त हुन्छ, त्यो पनि एउटा चाहिँ हाम्रो लागि एउटा शिक्षा हुन्छ जस्तो लाग्छ सङ्गीत क्षेत्रमा।
के छ यो नयाँ पुस्ताले यो जस्तै छन्द, अनुप्रास, लय यसलाई घनीभूत रूपमा आकलन गरेर यो क्षेत्रमा प्रवेश गरे जस्तो लाग्छ अथवा गीत सङ्गीतको एउटा होडबाजीमा प्रवेश गरे जस्तो लाग्छ?
अब यो बारेमा त अब मैले भन्नुभन्दा पनि अब मिडियाकर्मी साथीहरू तपाईँहरूले एउटा चाहिँ यसलाई हेर्ने र मूल्याङ्कन गर्ने विषय हो जस्तो लाग्छ। तर पनि अब अहिलेको गीत सङ्गीत पनि मैले राम्रै देखिरहेको छु होइन, राम्रै छ।
जसरी अहिले क्रिकेटले एउटा आफ्नो एउटा पहिचान बनाउँदैछ नेपालले, गीत सङ्गीतका मार्फत पनि हामी विश्वमा पहिचान बनाउन सक्छौँ या सक्दैनौँ?
हजुर हजुर हजुर, किन नसक्ने? नेपाली गीत सङ्गीतमा पनि हामीले पहिचान नबनाउने कुरै हुँदैन नि। जस्तो चाहिँ अब भारतीय च्यानलहरूमा पनि हामीले देख्न सक्छौँ कतिपय हाम्रो नेपाली प्रतियोगीहरू विजेता भएर आइराख्नु भएको छ होइन।
जानुभएको छ।
प्रशान्त तामाङ अब नेपाली भनौँ न मूलबाट जित्नु, नेपाली मूलको मान्छे जित्नु पनि एउटा चाहिँ नेपाली गीत सङ्गीतको चाहिँ क्षेत्रबाट अथवा नेपाली मान्छेबाट एउटा पहिचान दिनु नै हो नि। उहाँ लगायत पछिल्लो चरणमा त अब थुप्रै आउनु भएको छ होइन। त्यो पनि एउटा चाहिँ भनौँ न नेपाली कलाकारहरू इन्टरनेसनलमा रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ पहिचान दिएको जस्तो लाग्छ मलाई। जस्तो तेरिया मगर पनि अब चाहिँ केही समय अगाडि होइन इन्टरनेसनल प्लेटफर्म त हो नि त्यो, त्यसबाट चाहिँ आउनुभयो। त्यसले गर्दा त्यो ठुलो कुरा होइन। जस्तो अब अमेरिकन आइडलमै उपविजेता भएर आउनुभयो नि त होइन, आर्थन गन भनेर उहाँले नेपाली नाम उहाँको चाहिँ त्योबाट उहाँको टाइटल राखेर आर्थर गनबाट उहाँले चाहिँ एउटा उपविजेताको रूपमा अमेरिकन आइडल जस्तो रूपमा उहाँले चाहिँ त्यो भनौँ न पहिचान बनाउनु भयो, उपलब्धि नै बनाउनु भयो नि त।
पहिचान बनाउनु भयो।
उपविजेता भनेको त अब ठुलो कुरा होइन, इन्टरनेसनल प्लेटफर्म हो नि त त्यो।
सानो कुरा रहेन।
त्यो पनि हामीले गर्व गर्न सक्छौँ। त्यस्तै अब आगामी दिनमा पनि थुप्रै अब नव कलाकारहरू आउनु भएको छ, अवश्य पनि उहाँहरूले केही गर्नुहुन्छ। हामीले पनि लागिरहेका छौँ त्यहाँका स्टेजहरूमा, हामीले पनि नेपाली गीत सङ्गीतहरूलाई हामीले सेवा गरिरहेका छौँ।
यो सूचना सरलाई मैले जोडेँ, यो सूचना सञ्चार र प्रविधिमा त अहिले नेपालमा पनि फड्को मारिरहेको छ।
हजुर हजुर,
यसले सङ्गीत क्षेत्रमा सकारात्मक प्रभाव पारेको छ अथवा नकारात्मक प्रभाव पारेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
सूचना सङ्गीत प्रविधि ए होइन, यसले त एकदमै प्रभाव पारेकै छ होइन।
सञ्चार र प्रविधि, टेक्नोलोजी, यसले चाहिँ
किनभने यो सूचना र सञ्चारको क्षेत्र बिना त कुनै पनि भनौँ न देशको
जस्तै अहिले अघि यहाँले कुरा गर्नुभयो टिकटकको कुरा, इन्स्टाग्रामको कुराहरू, फेसबुक, हरेक कुराहरू अहिले आइरहेका छन् है।
हजुर हजुर हजुर।
यसले गर्दा गीत सङ्गीतका क्षेत्रमा कस्तो म्यासेज गइरहेको छ?
अब यस्तो छ, यसले एकदमै पोजिटिभ नै दिइरहेको छ भनौँ। अब केही कुरामा त विकृति पनि जाला, जस्तो केही अब सामाजिक सञ्जालबाट जस्तो टिकटकमा केही अलिकति केही चिजहरू अलिकति नहुनुपर्ने कुरा थियो होइन, अलिकति अश्लील कुराहरू त्यसलाई हामीले पोस्ट नगर्दा पनि हुन्थ्यो।
होडबाजी चलिरहेको छ भ्युज बढाउनका लागि, भ्युअरसिप।
चाहे सङ्गीतमा होस्, ती कुराहरूलाई चाहिँ अलिकति हामीले चाहिँ कटअफ गर्ने हो भने समग्रमा मलाई के लागेको छ भने सामाजिक सञ्जालबाट जस्तो टिकटक होइन, अब रिलबाट, जस्तो अब फेसबुकबाट, यसबाट पनि अब युट्युबबाट पनि, अब युट्युब त मेन अब मिडियाको ऊ नै भइसक्यो होइन, प्लेटफर्म होइन।
मुटु नै भयो।
त्यसले गर्दा योबाट राम्रै गइरहेको छ। तर एकाध छोड्ने हो भने होइन, त्यो कुरालाई अब हामीले चाहिँ त्यो विषयमा
करेक्सन गरेर जाने हो भने
अलिकति के छ भने मैले अब यही कुरामा जोड्न चाहेँ, किनभने अलिकति हाम्रो
सेन्सर लगाउने कुरा, अलिकति क्राइटेरिया गराउने कुरा, नीति नियमका कुरा,
बनाउनु पर्छ। इन्डिया जस्तो देशमा चाहिँ अब टिकटक चल्दैन, अमेरिका जस्तो ठाउँमा पनि केही चिजहरूमा ब्यान्ड छ होइन। भनेपछि हामीले नेपालीले सबै खालको शब्दावलीहरू, सबै खालको अश्लीलताहरू हामीले पसिनुपर्छ भन्ने केही छैन होइन। अब जुन राम्रो छ त्यो त ठिकै छ होइन, तर कतिपय चिज अश्लीलताले भोलि चाहिँ नेपालीहरूको संस्कृति, नेपालीहरूको सभ्यता यही हो कि भन्ने पनि एउटा मेसेज जान सक्छ। त्यो कुरामा हामी पनि सजग हुन जरुरी छ, तपाईँ हामी सञ्चारकर्मी साथीहरू होइन, हामी कलाकार पनि, र साथसाथै यहाँको चाहिँ हाम्रो जुन अब त्योसँग सम्बन्धित हेर्नुहुने सेन्सरसिप होइन, त्यो एकदम सजग हुनुपर्छ।
नीति निर्माताहरूदेखि लिएर
किनभने कतिपय नेताहरूले पनि बोलेका सुन्छौँ नि, एकदमै नराम्रो संस्कार गइरहेको छ, एकदमै नराम्रो भनौँ न समाजतिर भनौँ न नराम्रो पनमा गइरहेको छ, नराम्रो चलनतिर गइरहेको छ। यसले गर्दा यसले चाहिँ एउटा नराम्रो किसिमको नजिर बसालिरहेको छ हाम्रो नेपाली कला, सङ्गीत, साहित्य, संस्कृतिप्रति होइन।
नेपाली समाजलाई एउटा नराम्रो दिशामा पनि बढाइरहेको छ कतिपय एक दुईवटा कुराहरूले। त्यो कुराहरूलाई हामीले चाहिँ अलिकति सेन्सरसिप पनि गर्नुपर्ने आवश्यकता जस्तो देख्छु मैले।
सचेत भएर अगाडि बढ्न सक्यो भने पक्कै पनि यसबाट चाहिँ हामीले एउटा सङ्गीत क्षेत्रमा एउटा राम्रो एउटा आधार पनि तय गर्न सक्छौँ सूचना सञ्चार प्रविधिलाई प्रयोग गरेर है।
हजुर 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 अवश्य पनि।
तर यसलाई प्रयोग गर्न जानिएन भने, सदुपयोग गर्न सकिएन भने यसबाट फेरि ठुलो दुर्घटना पनि हुनसक्छ है, र हाम्रो पहिचान पनि धराशायी बन्न सक्छ।
हजुर हजुर
यहाँको धारणा रह्यो।
हजुर
अब के छ यो सङ्गीतका विविध आयामहरू छन्। अब यसमा चाहिँ शास्त्रीय सङ्गीत, लोक सङ्गीत देखि लिएर आधुनिक गीत, यी विविध आयामहरू, लोकदोहोरी अहिले त हामी त्यस्तै देख्छौँ।
हजुर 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 हजुर
यी विविध आयामहरूमध्ये अहिले यो पछिल्लो समय चाहिँ कुनले बढी स्थान प्राप्त गरे जस्तो लाग्छ, अथवा आफू चाहिँ कुन विधाबाट चाहिँ चिन्यो जस्तो लाग्छ? यहाँ धेरै विधामा चलाउनुहुन्छ।
हजुर। अब होइन, मैले काम त मैले चाहिँ लोक आधुनिकमा पनि गरेको छु, अब सेमी क्लासिकल खालको गीत पनि गरेको छु, अब गजल भर्खरै पनि गरेँ होइन,
पप गीतको पनि एउटा अह
पप गीत पनि अब एउटा चाहिँ बेला पनि गरियो। सबै किसिमको अब म चाहिँ भर्सटाइल हिसाब किताबबाट विविध पाटोमा नै म चाहिँ गरेँ काम त होइन, गायन क्षेत्रबाट, सङ्गीत क्षेत्रबाट। तर मेरो चाहिँ क्षेत्र भनेको चाहिँ सुगम सङ्गीत नै हो, आधुनिक नै हो, लोक आधुनिक नै मेरो चाहिँ एउटा बेस चाहिँ हो जस्तो लाग्छ। गर्न त मैले चाहिँ सबै विधा गरे पनि मेरो आफ्नो चाहिँ परिचय भनेको एउटा चाहिँ गायक नै हो, आधुनिक गायक होइन, जसलाई अहिले चाहिँ भनौँ न पछिल्लो चरणमा सुगम सङ्गीतका गायक।
सुगम सङ्गीतका रूपमा लिइन्छ। अब यो लोक सङ्गीत जुन किसिमका लोकका भाकाहरू पस्किने कुरा रहन्छ नि, लोकका जनजीवनका दुःख पीडा वेदना खुसी हर्ष हरेक कुराहरू संवेदनाहरू पस्कनका लागि कतिको चुनौती रहन्छ,
हजुर हजुर। अब चुनौती रहन्छ नै, किनभने अब लोकको वेदना पोख्नको लागि त अब भिज्नु पर्यो, खास के चाहिँ फिल गर्नु पर्यो।
आफू त्यसमा भिज्नुपर्छ। अह अह
र अर्को कुरो के छ भने अब लोक सङ्गीत भनेको आफैमा एउटा लोक भनौँ न सभ्यतासँग जोडिएको कुरा हो। अब तपाईँ कार्यक्रम नै सभ्यता छ, त्यसले गर्दा सभ्यता शब्द पनि मैले उच्चारण गर्दैछु होइन।
अह एकदमै।
त्यसले गर्दा यो सभ्यतासँग जोडेको हुनाले, लोकसँग यो सभ्यता जोडेको हुनाले त्यसले गर्दा कुनै ठाउँमा जस्तो अब सुदूरपश्चिमतिर हाम्रो देउडा छ होइन, पूर्वतिर अब चाहिँ भनौँ न चण्डीहरू छ, राईहरू छ, सोरठ अनि सोरठी, यतातिर चाहिँ अब मध्यपश्चिमतिर टप्पाहरू छन्, झ्याउरेहरू छन्, त्यस्तै अब विभिन्न क्षेत्रमा आफ्नो आफ्नो ऊहरू छन् होइन, धिमालहरू छन्। त्यो विभिन्न अब चाहिँ आफ्नो कला र त्यहाँको चाहिँ संस्कृतिलाई ल्याउने कुरा एउटा चाहिँ लोक सङ्गीतमा लागेको कलाकार, सङ्कलक होइन, म्युजिक गर्ने, सङ्कलन गर्ने र गाउने मान्छेको लागि एकदम चुनौती हुन्छ। र उहाँले जुन अब त्यसरी ल्याइदिनु भयो भने त्यो चाहिँ फेरि एउटा लोकप्रिय पनि बन्छ जस्तो लाग्छ। मैले लोकगीतहरू पनि थुप्रै गाएको छु होइन, सुबिसा, आदरणीय सुबिसा बुवासँग होइन, त्यस्तै अब चाहिँ थुप्रै अग्रज कलाकारहरूसँग होइन, महेन्द्र हमाल बुवासँग पनि, स्वर्गीय महेन्द्र हमाल बुवाको गीतहरू पनि मैले गाएको छु। तर चाहिँ मेरो चाहिँ जे जस्तो गरे पनि मेरो एउटा भन्छ नि मान्छेले चिन्ने भन्ने कुरो हुन्छ नि त, त्यो चिन्ने चाहिँ किनभने मैले सुरुवात नै मैले सुरुदेखि नै आधुनिक गीतहरू गाएँ। मेरो के अरे मेरो माइला दाजु सुरेश सिंह परियारले मलाई गिटार बजाएर आधुनिक गीत सिकाउनु भयो। त्यो बाधा परुन जति नै सारा सहन्छु म, माया गर मलाई भनिरहन्छु म। त्यसले गर्दा मेरो आफ्नो त्यो आधुनिक सङ्गीतबाट मैले आफ्नो त्यसरी पहिचान गर्दै आउँदाखेरि मेरो आफ्नो एउटा यो एउटा आधुनिक गायक, सुगम सङ्गीतको गायक भनेर यता पहिचान बन्यो। तर म चाहिँ चल्न चाहिँ सबै क्षेत्रमा चलेँ।
तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ हो, यसलाई स्थान दिउँ न, यसलाई स्थान दिउँ न।
हजुर हजुर। ए अवश्य पनि। यो गीत चाहिँ अब 2066 सालमा यो जन्मिनुको कारण के छ भने मेरो आमा टिकामाई परियार, उहाँ चाहिँ बितिसकेपछि अब आमा गुमाउनु भनेको सबैभन्दा संसारमा सबैभन्दा ठुलो पीडा हुन्छ आमा बुवा गुमाउनु भनेको।
कसरी जन्मियो?
आमा भर्खर बित्नु भएको थियो र त्यसपछि आमालाई एउटा साङ्गीतिक रूपमा उहाँले फेरि मेरो गीतहरू अब बिरामी हुने बेलादेखि नेपालगञ्जमा हुनुहुन्थ्यो, म यहाँ काठमाडौँमा थिएँ सङ्घर्ष गरिरहेको बेला उहाँले मेरो गीत टिभीमा आउँथ्यो र त्यो टिभीमा आएको मेरो एडहरू गीतहरू सुन्नुहुन्थ्यो, रेडियोमा सुन्नुहुन्थ्यो। अनि उहाँ भनौँ न भावुक भएर मलाई फोन गर्नुहुन्थ्यो होइन, त्यति बेला फोन आइसकेको थियो अनि भावुक भएर फोन गर्नुहुन्थ्यो।
भाव विह्वल हुनुहुन्थ्यो।
अनि मलाई चाहिँ अब टिभीमा हेरेँ, कस्तो मलाई तँलाई देखेर एकदम रुन मन लाग्यो, खुसी लाग्यो, सबै कुरा व्यक्त गर्नुहुन्थ्यो। अनि आमा बितेर गइसकेपछि आमाले मलाई सङ्गीत क्षेत्रमा देख्न रुचाउनु भएको कुरालाई मैले त्यो भनौँ न मनबाट महसुस गरेर पछि मैले चाहिँ आमा बितेको 2 वर्षपछि त्यही आलाप एल्बम ल्याएँ र आमाको आशीर्वाद स्वरूप अब एकदमै त्यो एकदमै सबैले मन पराइदिनु भयो, एकदम लोकप्रिय भयो होइन त्यो।
जुन आफ्नो सबैभन्दा बढी स्थान दिन्छ आफ्नो मातृदेवो भव है, अब त्यो किसिमको क्षणमा आमाप्रति समर्पित हुन पाउँदा, गीत सङ्गीतको क्षेत्र पाटोलाई अँगाल्न पाउँदा त्यो छुट्टै किसिमको अनुभूति पनि हुन्छ होला।
हजुर हजुर हजुर
पीडाको क्षणमा पनि केही फरक प्रकारको एउटा न्याय गरे कि भन्ने किसिमको धारणा रहन्छ होला।
हजुर हजुर हजुर
अब त्यो परिदृश्य त यहाँमा पनि त्यो रह्यो र आमाप्रति सम्मान गर्न पाएँ भन्ने किसिमको धारणा रहन्छ होला।
हजुर हजुर।
फरक व्यक्तिले फरक बाटोबाट गर्छ होला, तर गीत सङ्गीतको बाटोबाट आमालाई स्मरण गर्दै गर्दाको अनुभूति कस्तो हुँदो रहेछ?
यो सम्झना स्वरूप मैले चाहिँ आमालाई नै सम्झेर समर्पण गरेको यो एल्बम हो आलाप होइन।
आलाप
त्यही तसर्थ आमाको पनि आशीर्वाद अब यसले म माथि आयो होइन। यसले एकदमै चर्चामा रह्यो यो गीत। त्यति बेला सिआरबिटी पिआरबिटीको जमाना थियो, एकदमै एकदमै अत्याधिक डाउनलोड पनि भयो होइन, एकदम रेडियो टेलिभिजन पनि अत्याधिक बज्यो त्यो गीत होइन। 2066 सालमा निकालेको त्यो एल्बम थियो। त्यही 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 गीत हो आलाप।
त्यसलाई
र त्यही गीतबाट म तपाईँलाई चाहिँ जुन तपाईँले शब्द चाहिँ प्रकाश केसी हुनुहुन्छ, सङ्गीतकार हाम्रो चाहिँ लोकप्रिय सङ्गीतकार सन्तोष श्रेष्ठजी हुनुहुन्छ, उहाँकै म यो शब्द चाहिँ के अरे सङ्गीत उहाँको अनि प्रकाश केसीजीको।
शब्द कसले? सन्तोष श्रेष्ठ। सन्तोष श्रेष्ठ त विश्व सङ्गीत जगतमा नै अहिले एउटा छुट्टै पहिचान बनाउनु भएको छ, कीर्तिमानी कायम गर्नुभएको छ।
हजुर, अलि उहाँले कीर्तिमानी पनि काम गर्नुभएको छ होइन। त्यसले गर्दा एकदम मेरो फेरि पुरानो सहकार्य भएको मित्र पनि हुनुहुन्छ। हामी लामो समयदेखि उहाँको पहिलो एल्बम आएको थियो चिनारी, त्यो उहाँको त्यो एल्बममा मैले एउटा गीत गाएको छु।
अत्यन्तै सरल,
अनि त्यही बेलादेखि सहकार्य अहिलेसम्म छ, अहिलेसम्म हामी कायम छौँ होइन। नेपाली अब सङ्गीतमा हामी जोडिरहेको छौँ। हामीले भनौँ न हामीले गीत सङ्गीत लगातार रूपमा प्रदान गर्दै आइरहेका छौँ 20-25 वर्षदेखि।
अत्यन्तै सरलताको खानी पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर, अवश्य पनि।
हस्, यही गीतलाई स्थान दिनुहुन्छ।
तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झै छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झै छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो।
अत्यन्तै यो चलेको गीत हो पक्कै पनि है, सबैको यसले माया प्राप्त गरेको छ।
हजुर हजुर हजुर
अब अहिलेको समयमा पनि त्यत्तिकै समय सापेक्ष छ यो हरेक व्यक्तिहरूका लागि, र
हजुर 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 हजुर। प्रेम र वियोगको गीत त जहिले पनि अब त्यो एउटा समसामयिक नै हुन्छ नि।
हरेक व्यक्तिलाई घट्छ त्यो जीवन।
हरेक मान्छेले प्रेम गर्छ, हरेक मान्छेको जीवनमा कहिलेकाहीँ घटना पनि घट्छन्, वियोग पनि पर्छ।
घटना घट्छन्।
यो त जीवनसँग सम्बन्धित हो नि त।
फेरि यो अन्य हाँसो अथवा प्रेम फरक पाटोको विषय भन्दा पनि यो वियोगले चाहिँ बढी हृदय छुन्छ होला र लामो समय रहन्छ पनि होला।
हजुर हजुर, अवश्य पनि। जस्तो हामीले नारायण गोपालका गीतहरू हामीले चाहिँ जस्तो एकदम सेन्टिमेन्ट गीतहरू होइन, त्यो गीतहरू हामी जहिले पनि गुनगुनाउँछौँ नि त। नारायण गोपालले थुप्रै नेपाली चलचित्रमा गीत पनि गाउनुभएको छ, मोहनी लाग्लाई, हामी त्यो गीत त सुनेका छौँ, गुनगुनाउँछौँ। तर जति नारायण गोपालका गीतहरू, अग्रज कलाकारहरूको गीत जस्तो अरुण थापाका गीतहरू, हामी जति अब सेन्टिमेन्टल होइन गीतहरू हुन्छ नि, वियोगान्त गीतहरू जति हामीले सुन्छौँ, गुनगुनाउँछौँ, त्यो तपाईँले भने जस्तै यो चाहिँ भनौँ न एउटा चाहिँ यो वियोगान्त गीतहरू एकदमै बढी नै सुनिने गरिन्छ।
कमेडी भन्दा ट्रेजेडी चाहिँ बढी मात्रामा दिगो रहन्छ, त्यो समयगान्तभन्दा वियोगान्त नै बढी मात्रामा रहन्छ, हृदयलाई छुन्छ पनि त्यसले।
हजुर, सुनिन्छ। हजुर हजुर हजुर
हरेक व्यक्तिका जीवनमा घट्छ पनि, आफूले सोचे जस्तो परिस्थिति कसैको हुँदैन पनि फेरि।
हजुर। फेरि बुद्धले पनि भन्नुभएको छ नि त, जीवनमा दुःखै दुःख छ।
हो,
त्यसले गर्दा दुःख मान्छेको जीवनमा दुःख छ, प्रेममा कहिलेकाहीँ मान्छेले भनौँ न वियोग परेपछि दुःख पाउँछ।
जीवन प्राप्त गर्नु नि एक किसिमले दुःख प्राप्त गर्नु पनि हो, त्यसरी पनि हो।
हो नि, हो। हजुर हजुर हजुर, त्यही त त्यही त त्यही त।
अब हेर्ने दर्शनहरू फरक फरक रहन्छन् है।
अब त्यही दुःख, आखिर जीवन भनेको दुःखकै सङ्गम हो। सुख भनेको त क्षणिक हो नि त। बुद्धको भनौँ न भनाइअनुसार पनि त्यही हो, सुख भनेको त क्षणिक हुन्छन् होइन, तर दुःख भनेको साथी हुँदो रहेछ क्या। त्यसले गर्दा वियोगान्त गीत पनि सायद मान्छेहरूको दर्शक श्रोताको साथी लामो समय हुने कारण पनि त्यही हुनसक्छ होइन।
पुनः पक्कै पनि डाक्टर कृष्णहरि बरालकै गजल मौ पश्चिमको छोरो अथवा डाक्टर कृष्णहरि बरालका शब्दमा कुनै अचानकबाट हामीले चाहिँ स्थान दियौँ अबको क्रममा। हामी कार्यक्रमको अन्तमा पनि छौँ।
ए हजुर हजुर। डाक्टर कृष्णहरि बरालको शब्द र के अरे शब्द र हाम्रो सन्तोषजीको सङ्गीतमा त्यो गर्नुभन्दा एउटा म एउटा गीतको अलिकति कुराकानी गर्न मन लाग्यो।
सङ्गीतमा अह
सन्तोषजी र मैले चाहिँ एउटा नेपालमा 16 जना स्रष्टाको बारेमा एउटा गीत निकालेका थियौँ, जुन गीत सुनेर मिठो आवाज हुन्छ भनेर।
अह
16 जना स्रष्टा, अमर स्रष्टाहरू जो उहाँहरू चाहिँ यो धरतीमा हुनुहुन्न, उहाँले चाहिँ नेपाली गीत सङ्गीतको लागि उहाँले चाहिँ नेपाली गीत सङ्गीतमा यत्रो योगदान दिनुभयो, हामी सधैँ कृतज्ञ छौँ। त्यसले गर्दा कहिलेकाहीँ म सोध्छु कि मैले चाहिँ जुन गीत गाउँछु, म एकैचोटि म गायक त बनेको होइन, एकैचोटि कसैले मलाई रचना त गरिदिएको होइन, अग्रजबाटै सिकेको हो, नारायण गोपालबाट सिकेको, हाम्रो चाहिँ अरुण थापाज्यूबाट सिकेको, अरू अरू दिवङ्गत अथवा जो जीवित हुनुहुन्छ उहाँहरू सबै अग्रज स्रष्टाबाट सिकेको। त ती स्रष्टाहरू जुन यो धरतीमा हामीलाई अमूल्य उपहार दिनुभएको छ, साङ्गीतिक उपहार दिनुभएको छ, सङ्गीत दिनुभएको छ, तर उहाँहरू चाहिँ आज यो धरतीमा नरहे पनि उहाँको गीत सङ्गीत त हामी सधैँ श्रवण गरिरहेका छौँ।
वातावरण दिनुभएको छ, दीप श्रेष्ठ लगायतका व्यक्तित्वहरू।
त्यसलाई अब उहाँहरूलाई समर्पण गर्दै मैले चाहिँ आफै एउटा गीत कोरेको थिएँ, जुन गीत सुनेर भने त्यो गीत छ, त्यसलाई चाहिँ पनि अब सन्तोषजीले उ गर्नुभएको छ।
पक्कै पनि सङ्गीत भर्नुभएको छ।
अनि त्यसपछि हामी अचानकमा जाउँला होइन, त्यो गीतको विषयमा अलिकति मलाई चाहिँ कुरा दर्शकहरूमा पनि के अरे पोख्न इच्छा भइरहेको थियो तपाईँ मार्फत, र अवश्य पनि युट्युबमा गएर त्यो गीत चाहिँ 16 जना स्रष्टाको कन्हैया सिंह भनेर त्यहाँ हेर्न सक्नुहुन्छ होइन, सन्तोष श्रेष्ठ हालेर पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि गर्न सकिन्छ।
पक्कै पनि हामी कार्यक्रमको अन्तमा पनि छौँ। जोड्न
त्यो गीत म एउटा चाहिँ गुनगुनाउन चाहन्छु। यो चाहिँ विभिन्न अब 16 जना स्रष्टा नारायण गोपालदेखि लिएर मैले गुनगुनाउने प्रयास गर्छु सानो टुक्रा है, मेरो शब्द र स्वरमा अनि सङ्गीत त हाम्रो सन्तोषजीको।
आफ्नै शब्दमा सङ्गीत चाहिँ सन्तोष श्रेष्ठको वरिष्ठ सङ्गीतकार।
हजुर। जुन गीत सुनेर मिठो आवाज हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ, हो जुन गीत सुनेर मिठो आवाज हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ। म गाउँछु नारायण गोपालको गीत, म सुन्छु नाति काजीका गीत, म गाउँछु झलक मानको गीत, म सुन्छु तारा देवीका गीत। हो जुन गीत सुनेर मिठो आभास हुन्छ, जुन स्वर सुनेर स्वर्गीय आनन्द मिल्छ। यस्तो थियो।
अत्यन्तै सुमधुर छ। यस पछाडि अचानकमा जाउँ अनि कार्यक्रमको अन्तमा छौँ, हामी बिटमार्गतर्फ जान्छौँ।
ए अवश्य पनि। अचानक गीत चाहिँ अचानक नै जन्म्यो। एउटा गजल गर्ने हामी चाहिँ धेरै दिनदेखि हामी चाहिँ मुडमा थियौँ र मैले चाहिँ सन्तोषजीलाई भने एउटा गजल गरौँ, सबै विधामा त गाएँ मैले, लोक पनि गाएँ, राष्ट्रिय पनि गाएँ, चलचित्रको पनि गाएँ, एउटा गीत चाहिँ यो पनि गरौँ होइन भनेर। अनि त्यसपछि उहाँले चाहिँ हाम्रो कृष्णहरि बराल सरलाई उहाँले कुरा राख्नु भएको छ र कृष्णहरि बराल सरले पनि अचानकै गीत लेखिदिनु भयो, तर यति मिठो गीत लेखिदिनु भयो कि मलाई एकदम मन पऱ्यो, त्यो गाउनु मन लाग्यो र त्यसले भनौँ दर्शक श्रोताले पनि माया गरिदिनु भयो। त्यही परिणामस्वरूप मैले चाहिँ दुईवटा एवार्ड पनि पाएँ भर्खरै, ओएस नेपाल म्युजिक एवार्ड पनि पाएँ होइन यो गजल गायन विधामा। त्यस्तै चाहिँ सगरमाथा म्युजिक एवार्डमा पनि मैले चाहिँ सर्वोत्कृष्ट गजल गायन विधामा पाएँ। यो पनि मैले दर्शक श्रोताहरूमा यहाँहरूमा जानकारी दिन चाहेँ र सबैलाई धन्यवाद पनि दिन चाहन्छु, नेपाली गीत सङ्गीत प्रेमीहरू सबैलाई। यही भनौँ न अचानक को शब्दसहित म अब आदरणीय दर्शकवृन्दको लागि त्यही गीत गाउन चाहन्छु। जुन भई तिमी खस्यौ जीवनमा मेरो अचानक, हो जुन भई तिमी खस्यौ जीवनमा मेरो अचानक, थाहै नदी बस्यौ यो मनमा मेरो अचानक, हो थाहै नदी बस्यौ यो मनमा मेरो अचानक, जुन भई तिमी खस्यौ जीवनमा मेरो अचानक।
यो
बाँकी अब गीतको लागि अब दर्शक श्रोताहरूलाई अब तपाईँलाई पनि मैले चाहिँ अब यो कार्यक्रम मार्फत गएर युट्युबमा कन्हैया सिंह भनेर चाहिँ टाइप गर्नुहोला, त्यहाँबाट सुन्न हेर्न सक्नुहुनेछ।
पक्कै पनि। अब यहाँका सृजनाहरू विविध रहेका छन् र गीत सङ्गीतका पाटामा यहाँले लामो समयदेखि जुन साधना गर्नुभएको छ, जसको परिणामस्वरूप यहाँले फल प्राप्त गर्दै गइरहनु भएको छ। नेपाल सङ्गीत आकाश पनि, नेपाली सङ्गीत आकाश पनि त्यत्तिकै झङ्कृत बनिरहेको छ। लोकभाकादेखि लिएर विभिन्न किसिमका गीत सङ्गीतका पाटामा यहाँ आफू अभ्यस्त हुनुहुन्छ।
हजुर
प्रदेशमा रहेर पनि स्वदेशतर्फ न्याय गरिरहनु भएको छ। अर्थात् शारीरिक रूपमा, भौतिक रूपमा टाढा रहे पनि मन भने आफ्नै क्षेत्रमा रहेको छ, हृदय यही छ।
हजुर,
हरेक नेपालीहरूको माया यसरी आफ्नो देशप्रति रह्यो भने त्यो भौगोलिक रूपमा हामी जहाँ रहे पनि आफूभित्र एकत्वपन हुन्छ। यहाँ पनि साधना रूपी यो गङ्गामा होमिनु भएको छ। अनवरत रूपमा यो गङ्गामा अगाडि बढिरहनुहोस्। हाम्रो बागमती टेलिभिजन र सभ्यता कार्यक्रमको तर्फबाट यहाँलाई विशेष विशेष शुभकामना।
धन्यवाद माधवजी। र मैले आफ्नो तर्फबाट जे जति बोलेँ होइन, मेरो आफ्नो ज्ञानबाट बोलेँ होइन, अब कतिपय बोल्ने क्रममा भन्ने क्रममा भनौँ न मिस्टेक पनि भयो होला, त्यसलाई चाहिँ अब आफ्नै एउटा भनौँ न आफ्नै मान्छे सम्झेर, आफ्नै गायक सम्झेर त्यसलाई चाहिँ सामान्य लिइदिनु होला। र चाहिँ जुन एउटा अवसर दिनुभयो होइन, सभ्यता कार्यक्रमका सम्पूर्ण युनिट, स्पेसल अब माधव भूषालजी र यो चाहिँ बागमती टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाली सङ्गीत।
नेपाली सङ्गीत आकाशमा विविध ताराहरू रहनुभएको छ र आफ्नो एउटा पहिचान छोड्नका लागि हरेकले कम्मर कसेको हामीले देखिरहेका छौँ। तर पुरानो पुस्ता र नव पुस्ता अथवा प्रारम्भिक चरणदेखिका विविध गीतहरूको अभ्यासलाई पनि अनुभूत गर्नुहुने र नवीनतम गीतहरूलाई पनि पस्कनुहुने, लोक सङ्गीतका क्षेत्रमा आफूलाई अहम भूमिका निर्वाह गर्नुहुने, प्रदेशमा रहेर पनि स्वदेशतर्फको माया गीत सङ्गीतका माध्यमबाट पस्किरहनुहुने विशिष्ट गायक, सङ्गीतकार, विशेष गरेर उहाँ गीतकारका रूपमा समेत आफू परिचित हुनुहुन्छ। विशिष्ट व्यक्तित्व कन्हैया सिंह परियार गायक हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। जय सङ्गीत, जय गीत। हरेक क्षेत्रमा गीत सङ्गीतले स्थान प्राप्त गर्न सकोस् र आफ्नो पहिचान बनाउन सकोस् भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।